गुड मर्निङ यहाँहरू सबैलाई। र आज चाहिँ म यहाँ तपाईँहरूलाई के देखाउँदैछु भने चाहिँ यहाँ अलैँचीमा यहाँ हेर्नुहोस् पानी पिचकारी बनाएर लगाएको है। कतिवटा छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ है। र यो चाहिँ म चाहिँ स्कुलबाट भिडियो गर्दैछु। माथि हाम्रो शोभा बहिनीको यो अलैँचीमा पानी हाल्दै गरेको है।
यो चाहिँ अस्ट्रोमेरिया चाहिँ अब एकदमै चाँडै रोप्नु हुने रहेछ।
पुरानो कि हजुर, मल सकियो होला कि उनीहरू हो, त्यसले गर्दा त्यो रोप्दाखेरि
कलरहरू राम्रो रहेछ नि। चाहिँ यो कलर के राम्रो रहेछ हौ है,
यो रातो चाहिँ राम्रो नि,
रातो।
रेड कलर चाहिँ सबै राम्रो,
कोकिला
यो रातो सेतो।
कहिलेतिर रोप्ने जेठा?
अब मल बोकिसकेर नि भएन, भोलि चाहिँ बोकाउनु पऱ्यो भने माथि छुनाले फोन गरे गरोस्, कसले लाने।
ए यहाँ पर चाहिँ वाइट रहेछ। अब चाहिँ मेरो घरकै छेउमा फुल फुल्ने भए तपाईँहरूलाई म देखाइबस्छु। ए अस्ट्रोमेरिया यहाँ खन्दै रहेछ जेठाले है। अब यो खनिसकेर चाहिँ मल बोकेर यहाँनिर चाहिँ रोप्ने रहेछ। यहाँ चाहिँ हाम्रो भाइले त यस्तो बनाउनुपर्छ यहाँ
हजुर, यो चाहिँ मल लाउने, यो चाहिँ नाली मान्छे हिँड्ने पछि।
मल लाउँदै यहाँ रोप्नु।
हजुर, यहाँ चाहिँ लगाएको छ कि
हाम्रो भाइले चाहिँ अस्ट्रोमेरिया रोप्नुको लागि यहाँ चाहिँ ठाउँ बनाउँदैछ है। अनि निकै पो जान्छ होला यहाँ त है बिउ त।
बिउ जान्छ 200-300 जस्तो, 200-300 जान्छ।
हजुर यो हो, यसरी नाली खन्नु पर्दो रहेछ है फुल रोप्दा चाहिँ। नाली खनेर यहाँ चाहिँ मल लाएर गाडाङ गुडुङ गरेको हेर्नु। ला बर्खा लागेछ है। मल बोकाइ त काँचो मल त अलिकति गरम हुँदैन त, गाडाङ गुडुङ गर्नु थाल्यो त जेठा।
हजुर, पसिना आउँछ जस्तो।
ए बर्खा लागेछ है, आकाश गर्जिँदैछ है। हेत्तेरिका डर लाग्नु थालिहाल्छ। ए मल यहाँ त्यहाँ मल हालेर पनि पुरेको।
हजुर, पुरेको रेडी भएको
ए म चाहिँ भन्छु नालीमा पो होला।
यो चाहिँ मान्छे हिँड्ने पछि, यो चाहिँ हाइट माथिबाट
ए अँ यो चाहिँ यस्तो बनाइसकेछ भाइले त। आम्मामा यो पनि अब रोप्नुलाई छुट्याएको,
हजुर, यो बिउ छुट्याएको।
बुहारी पनि माथि पिरा पुग्नुलाई खसेला जाने भन्दा राम्रो नि। यसको बिउ चाहिँ यो त बहुत महँगो पो पर्छ त बिउ त है।
यो त पहिला त महँगो नै ग्राम, अब अहिले चाहिँ तर पनि अहिले महँगै छ।
अरूभन्दा पनि अब यो एउटाको कति जस्तो पर्छ?
तर अब एउटा 50 रुपियाँ जस्तो।
50 रुपियाँ। हो नि, महँगो पर्छ नि।
यो चाहिँ अब
तर यो चाहिँ अब रोपिसकेपछि चाहिँ एकदमै त्यो जिन्दगीभर रहेछ नि त है।
हजुर यो 3 वर्ष जस्तोमा चाहिँ यसलाई खन्यो होइन, खनेर फेरि सिट अर्को जग्गा त्यही जग्गामै राख्दा पनि हुन्छ कि।
हजुर।
तर यो जुन चाहिँ सार्यो, यो जुन चाहिँ पुरानो हुन्छ नि, यो चाहिँ हटाउनुपर्छ, नभए यसले नै पुरा बेसी भारी भएपछि मल पनि यसले तानिहाल्छ हो।
फेरि सार्यो है। हजुर। यो चाहिँ फ्याँक्दा भयो।
यो चाहिँ फ्याँक्दा हुन्छ, यसको चाहिँ अब काम छैन। त्यही भएर चाहिँ 2 वर्ष 3 वर्ष खनिहाल्यो होइन, यसलाई खनेर चाहिँ फ्याँकिहाल्यो।
ए
जब यसको हुन्छ नि जति पनि फुल दिने त यो जुन चाहिँ अगाडिको टुसा आएको हुन्छ नि यसलाई मात्रै हो। अनि यसले नै मल इब्जर्ब गरेको हुन्छ, तान्छ।
ए अँ
यसले पनि तान्यो भने चाहिँ बेसी अब मल ज्यादा लाग्छ, त्यही भएर
ए
झ्याक चाहिँ ठुलो देख्छ कि, तर पनि अब
है।
यो त धेरै वर्ष भएको।
यो चाहिँ साह्रै रहर लाग्छ मलाई पनि फुल चाहिँ कि।
म त हजुर यो चाहिँ साह्रै मनपर्छ मलाई पनि, अरू फुलभन्दा पनि यही मनपर्छ मलाई हो।
यो त हो त। यसरी नाली काटेर अब यसलाई चाहिँ यस्तो त्यो उयो के अरे परेङको अस्ति माथि छुनाकोमा यसरी त्यो के अरे टोक चाहिँ त्यो के अरे सपोर्ट दिनु है, ढल्छ भनेर।
हजुर अब त्यो यस्तो टोक चाहिँ दिएर पुरा बुन्नुपर्छ नि स्टिकहरू चाहिँ अब यो बाङ्गिनु भएन।
हो रहेछ नि।
अब मार्केटमा चाहिँ सिधा सिधा दिन्छ होइन, सिधा सिधा स्टिक, त्यही भएर यो फेरि एकचोटि अलिकति बाङ्गियो भने बाङ्गिएको बाङ्गिएको हुन्छ हो।
सिधा बाङ्गिनु भएन है।
त्यस्तो अलिक कच्चा छ, सिधा सिधा स्टिक।
त्यो चाहिँ सिधा बनाउनुको लागि है। यो चाहिँ यस्तो हुन्छ अस्ट्रोमेरियाको। यो पनि आउँछ ए।
हजुर आउँछ त्यो।
यहाँ चाहिँ युरिन हाल्दै रहेछ क्या हो हाम्रो जेठाले। यहाँ पनि यहाँ अघि फुल उखेलेर चाहिँ यहाँ छ है, साइड साइडमा फुल थियो यो छेउमा। यहाँ चाहिँ फुल उखेलेर यिनी यहाँ मलको लागि मल लाउँदो रहेछ। छु यो रोप्नु पनि थालेछ नि। ओहो
ल ल
रोप्दो रहेछ है।
हजुर अलिकति रोप्दैछु ल, म रोप्छु।
रोप्नु थालेको जेठा? ए अँ
यो चाहिँ रातो कलर हो, रेड कलर, एउटा एउटा कलर चाहिँ हजुर चिन्छ नि, व्हाइट कलर हो, पिङ्क, यो रेड कलर हो।
त्यो कलर चिन्छ त्यो बोटबाट? ए
यो यसो खाल्टा खन्यो यति है यसरी। अन्त यो तरुल चाहिँ भित्रै लाउनुपर्छ हो, मुनि लगाएर अन्त यसरी माटोले दिइराख्दाखेरि
अस्ट्रोमेरिया।
यसो गरेपछि चाहिँ
अब यसलाई
हजुर पानी लगायो बादमा मुनिबाट मल छ हो, मजाले मलले गर्दाखेरि आइहाल्छ।
माथि छुनाले भन्दै थियो मलाई अन्त क्या 4000 दिएको थियो जेठाले भन्दै थियो अस्ति।
हजुर हजुर राम्रो स्याहार गर्नुभएको थियो छुनाले, एकै सालमा त्यति छिनाउनु भयो त पैसा, रोपेकै सालै हो।
होइन राम्रो त्यो जति गऱ्यो नि त्यो राम्रो गर्दो रहेछ नि त।
हजुर स्याहार राम्रो,
गाई पनि एउटा ठुलो आम्मामा कत्रो ठुलो पुरा स्याहार पुगेको क्या हौ, बलियो न बलियो।
स्याहार राम्रो स्याहार गर्नु। हजुर उहाँहरूले राम्रो स्याहार गर्नुहुन्छ।
त्यस्तो हो नि काम गर्नु त्यो लत्थालिङ्गै त्यो चारैपट्टि उयो गरेर त त्यो बिजोग बिस्याहार त।
राम्रो स्याहार गर्नुहुन्छ।
हजुर।
छुनाले अहिले फुल मात्रै स्याहार्नुहुन्छ कि स्टिमेटले।
हो रहेछ नि।
अलि धेरै बाक्लो भयो भने चाहिँ बिबिसको फेरि छाटेर बेच्दा पनि हुन्छ। बिउ कसैले डिमान्ड भयो भने चाहिँ अर्को पालि चाहिँ।
डिमान्ड त भइहाल्छ।
हजुर,
यस्तो बिउ खोज्ने त कति हुँदो रहेछ नि त।
अर्को पालि बिउ कसैलाई।
उनीहरूलाई अब त्यो फोन नम्बरहरू दिनुपर्छ कि,
हजुर,
फोन गर्नु थालिहाल्छ।
यसको त अब डिमान्ड भइबस्छ नि। यसको तरुलै मनपर्छ मलाई, मजाले यस्तो तरुल क्या।
अन्त त है।
यो चाहिँ चुटाउनु हुँदैन कि, यो चुड्यो भने चाहिँ फेरि बाँच्नु निकै साह्रो पर्छ। यो यसले नि पानी तानेर चाहिँ यो उसको बोटलाई
पानी त्यो त्यसमा भइबस्दछ नि त है।
पानी यसो एब्जर्ब गर्छ नि, पानी एकदम जमिनको पानी यसले।
त्यसले गर्दा चाहिँ बोटलाई त्यो पानी पाइबस्छ।
हेर्नुहोस् न, पानी मात्रै छ
पानी मात्रै हुन्छ नि यो तरुल त हो।
पानी। अनि छिट्टो चाहिँ मर्दैन यो, एकदम कौरोमा पनि निकै बस्छ कि।
है।
त्यति नै अब पानी नै पाएन भने मात्रै त्यहाँदेखि चाहिँ निकै नै पाएन भने मात्रै।
निकै नै पाएन भने चाहिँ है।
क्याक्टसहरूले क्या एकचोटि पानी तानेको कति अब 6 महिना जस्तो उनीहरूले त्यसो गर्छ नि, त्यस्तै भएको छैन
है हो नि, 6 महिना उयो हुन्छ अरे नि क्याक्टसहरूको। हो, सिस्नुले हौ बाटोमा हिँड्दा पनि चिलेर गालाहरूतिर कोही कोही बेला फाँड्नु आफै फाँडी पठाउँछु।
यिनीहरू चाहिँ सेतो खालको नि, व्हाइट कलर सेतो। यिनीहरू फेरि
यति एक लाइनलाई पुग्ने त यहाँ
हजुर छ,
बिउ रहेछ।
एक लाइनमा पुग्ने चाहिँ।
नालीमा मल लाएर चाहिँ यसरी माटो हो।
हजुर, यो मल लाएर माटोले मजाले पुग्नु
हाम्रो सिम खर्काको एकजना चाहिँ एकदमै जाँगरी मान्छे चाहिँ उहाँ हुनुहुन्छ है।
हजुर,
एक्लै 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 दोकान पनि सम्हालिरहेको हो, यता बारीमा पनि गाई पनि पालिरहेको छ, समाजमा पनि भ्याइरहेको छ हो, दुखाइ पिराइमा पनि पुगिरहेको छ, सघाइरहेको छ। ए यो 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 कुकुरले त खोर्सिन्छ होला यो कुकुरहरू।
हुन्छ एक दुई दिन अब बार्छु नि म।
1 2 3 4 टेङ, 4 टेङमा। ल तपाईँहरूलाई यो अस्तिदेखि जोतेकोदेखि है, यो धेरै दिनको भिडियो हो, रोपेकोसम्म मैले भिडियो हालिदिएको छु। अनि पछि तपाईँहरूलाई बिउ चाहियो भने चाहिँ यहाँ म कन्ट्याक्ट नम्बर हालिदिने छु, सो तपाईँले कल गर्नु सक्नुहुनेछ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। Bye bye.